नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा पनि फेरि म तपाईलाई चाहिँ गुगल प्ले स्टोरमा लन्च भएको एउटा एपको बारेमा बताउने छु र यो एप रियल हो कि फेक हो त्यो पनि म तपाईलाई बताउने छु। र त्यस्तै गरी यो चाहिँ एउटा एजुकेसनल पर्पजको लागि चाहिँ बनाएको भिडियो, तपाईहरु प्रयोग गर्न चाहनुहुन्छ भने त्यो तपाईहरुको आफ्नै रिस्कमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, एपको लिङ्क चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा पाउनुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेर सिम्पली प्ले स्टोरबाट यस एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। र साथीहरू, इन्स्टल गरिसके पछाडि सिम्पली ओपन गर्नुहोला र ओपन गरिसके पछाडि त्यहाँतिर तपाईलाई एकाउन्ट क्रिएट गर्न भनिरहेको हुन्छ र तपाईले कुनै पनि जिमेलबाट सजिलैसँग यसमा चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र साथीहरू, एकाउन्ट क्रिएट गरेर ओपन गर्न साथ तपाईहरु यस एपको होम पेजमा आउनुहुनेछ र टपतिर तपाईले के कोइनहरू देख्न सक्नुहुन्छ मेरो लिङ्कबाट चाहिँ ओपन गर्नुभएको छ भने। र त्यस्तै गरी यहाँतिर तपाईले प्ले टाइम भन्ने देख्न सक्नुहुन्छ। प्ले टाइममा तपाईले यसरी क्लिक गर्नुहोला। यहाँ विभिन्न गेमहरू दिइरहेका छन् र एपको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइफ। र यो गेमहरूलाई इन्स्टल गर्दै तपाईले कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। जस्तै गेम खेल्नुहुन्छ 1 मिनट भने 2 कोइन 2 कोइन गरेर तपाईले कोइनहरूलाई चाहिँ यहाँ कलेक्ट गर्न सक्नुहुनेछ। सर्वेहरू दिइरहेको हुन्छ र सर्वेहरू कम्प्लिट गर्नुहुन्छ भने तपाईले कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ विभिन्न टप अफरहरू रहेका छन्। जस्तै यसमा चाहिँ तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्नुहुन्छ भने 1000 कोइन, त्यस्तै गरी यसमा जिपोमा भने 10 कोइन र त्यस्तै गरी यहाँ 10 कोइन विभिन्न अप्सनहरू रहेका छन्। यो माध्यमबाट तपाईले कोइनहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी डेली बोनस भनेको 10 कोइन रहेको छ। डेली बोनसको लागि चाहिँ तपाईले यहाँ भएको कुनै पनि एउटा अफर चाहिँ कम्प्लिट गर्नुपर्नेछ। कम्प्लिट गरिसके पछाडि मात्र यो चाहिँ इनेबल हुनेछन्। र त्यस्तै गरी यहाँ फेसबुक, इन्स्टाग्राम, टेलिग्रामहरू दिइरहेका छन्, त्यसलाई फलो गर्नुहुन्छ भने यहाँ 10 10 कोइन गरेर कोइनहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो देखाउनको लागि इन्स्टाग्राम मात्रै राखिरहेको छु। यसमा तपाईँले यस्तो प्रकारले यहाँ भएका टुल्सलाई चाहिँ फलो गर्दा 10 10 कोइन चाहिँ तपाईँको मेन ब्यालेन्समा गएर बस्नेछ। र त्यस्तै गरी यस एपलाई चाहिँ अरू साथीलाई रिफर गर्न चाहनुहुन्छ भने रिफर गरेर कोइनलाई कलेक्ट गर्न सक्नुहुन्छ। रिफर गर्नको लागि रिफरमा एकपल्ट क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले एउटा लिङ्क पाउनुहुनेछ। यो लिङ्कलाई तपाईँले अरू साथीलाई सेयर गर्नुहोला। जति पनि साथीले तपाईँको लिङ्कबाट रजिस्टर गर्नुहुन्छ भने यसको प्रोसेस वाइज रहेको छ, जसमा तपाईँले एक सयदेखि 0देखि 150सम्म गर्दा 450 कोइन पर रिफरमा। त्यस्तै गरी माथि गएर तपाईँले यहाँ मेरोमा अहिले चाहिँ डिस्प्ले भइरहेको छैन, डिस्प्लेमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कोइन कलेक्ट गर्न सक्नुहुन्छ। र कलेक्ट गरेका कोइनहरूलाई सजिलैसँग तपाईँले इसिओमा चाहिँ गर्न सक्नुहुन्न है। यसमा चाहिँ इसिओको अप्सन छैन। जस्तै रिडिम गर्न चाहनुहुन्छ भने रिडिममा एकपल्ट क्लिक गर्नुहोला। यहाँ पेपाल र बाइनेन्स रहेको छ र बाइनेन्समा गर्नुहुन्छ भने तपाईँले सजिलैसँग आफ्नो इसिओ खल्तीसम्म ल्याउन सक्नुहुन्छ। र त्यस्तै गरी म तपाईँलाई हिस्ट्री देखाउन चाहेँ, रिडिम हिस्ट्री रहेको छ। यहाँ विभिन्न पटक चाहिँ मैले पेमेन्ट लिइसकेको छु र यहाँ चाहिँ $3 लिएको छु भने त्यस्तै गरी यहाँ मैले कोइन मेरो कति पुगेको छ त्यो पनि म होम बटनमा देखाउन चाहेँ। तपाईँले ब्यालेन्स देख्न सक्नुहुन्छ, 10,000 रहेको छ। र रिडिम गर्नको लागि यहाँ पेपाल र बाइनेन्स रहेको छ। पेपालबाट अलिकति झन्झटिलो हुन्छ भने बाइनेन्समा गर्नुहुन्छ भने बाइनेन्स थ्रु चाहिँ तपाईँले इसिआईसम्म ल्याउन सक्नुहुन्छ। एकपल्ट तपाईँले कुनै पनि अप्सन चुज गर्नुहोला। त्यस्तै गरी बाइनेन्समा चाहिँ 8,000को $1 हुन्छ भने पेपालमा चाहिँ 8,200को रहेको छ। यो अलिकति इफेक्टिभ पनि रहेको छ र यसमा चाहिँ एक्सचेन्ज पनि तपाईँले गर्न सक्नुहुन्छ। मेरो चाहिँ 10,000 पुगिसकेको छ। $1 चाहिँ म तपाईँलाई यहाँबाट रिडिम गर्नेछु। रिडिम गर्नको लागि तपाईँले यहाँबाट बाइनेन्समा चाहिँ क्लिक गर्नुहोला निकाल्नको लागि। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले आफ्नो बाइनेन्स आइडी लगाउनु होला र आइडी लगाइसके पछाडि यहाँ रिडिम अप्सनमा क्लिक गर्नुहोला। र यहाँ भनिरहेको छ 24 आवर्स भनिरहेको छ। सो हाम्रो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो redeem request is under processing, please give your 24 hours for processing भनिरहेको छ। अब 24 आवर्स भने पनि यसले 24 नभए चाँडै पनि दिन सक्छ। र त्यस्तै गरी मेरो यहाँ कोइन पनि माइनस भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ रिडिममा चाहिँ मैले गरिसकेको छु। सो तपाईँले चाहिँ यस्तै प्रकारले यहाँबाट कोइनहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ। र यसले पेमेन्ट दिइसके पछाडि पेमेन्ट प्रुफ पनि म तपाईँलाई यसै साथमा राख्नेछु भने त्यस्तै गरी एकपल्ट त मैले यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पेमेन्टहरू चाहिँ मैले लिन नै सकेको छु। साथीहरू, यो एपले चाहिँ मलाई करिब करिब 4-5 घन्टा पछाडि चाहिँ पेमेन्ट चाहिँ हालिदिएको छ, त्यो चाहिँ पठाइदिएको छ। र म तपाईँलाई यहाँ हिस्ट्रीमा लगेर देखाउन चाहेँ। यहाँ विथड्र हिस्ट्री तपाईँले देख्न सक्नुहुनेछ र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ $1 चाहिँ मैले विथड्रमा लगाएको थिएँ, $1 चाहिँ मैले रिसिभ गरेको छु भन्दा योभन्दा अगाडि चाहिँ मैले $3। सो म त्यस्तै गरी म तपाईँलाई यहाँ मेरो बाइनेन्सको इमेल ओपन गरेर देखाउन चाहेँ। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ, डेट पनि देख्न सक्नुहुन्छ, 26 2026 1/26 आजकै दिन चाहिँ मैले विथड्र गरेको छु र भिडियो चाहिँ भोलि हुन्छ भने भोलि 27मा चाहिँ भिडियो, भोलि चाहिँ 27मा चाहिँ भोलि भिडियो आउँछ। मैले चाहिँ आज नै निकालेको करिब करिब 4-5 घन्टामा चाहिँ पेमेन्ट चाहिँ मलाई पठाइसकेको छ र योभन्दा अगाडि पनि मैले चाहिँ यसलाई चाहिँ यसबाट रिसिभ गरिसकेको छु। र तपाईँले रिफर गर्दाखेरि चाहिँ कुनै पनि साथीलाई रिफर गर्नुहुन्छ र रिफर गरेको साथीले यहाँ भएको कुनै पनि टास्क कम्प्लिट गर्नुहुन्छ र टास्क कम्प्लिट गरिसके पछाडि मात्र तपाईँले चाहिँ त्यो बापत चाहिँ कोइनहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि साथीलाई रिफर गर्नुहुन्छ र उहाँ रिफर गर्नुहुन्छ र उहाँले चाहिँ यहाँ भएको टास्क कम्प्लिट गर्नुहुन्छ भने पहिलो टास्कमा चाहिँ तपाईँले पर रिफरमा चाहिँ 400 कोइन र त्यस्तै गरी 5% कमिसन, यस्तो प्रकारले यो कमिसन चाहिँ यहाँबाट तपाईँले यस्तो प्रकारले रिफरको कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।